www.enepali.com र www.dcnepal.com लागि अमेरिकाको राजधानी वासिङटन डिसीदेखि म खेम भट्टचनको यहाँ सबैलाई नमस्कार। अहिले यहाँ मेरो अगाडि चाहिँ एकजना चाहिँ वरिष्ठ साहित्यकार हुनुहुन्छ, सीता पाण्डे, यहाँ सब नेपालमा चर्चित नाम हो। सीताजी नमस्कार है।
नमस्कार खेमजी।
हजुर, तपाईँ अस्ति यहाँ एउटा के पुरस्कार घोषणा भयो अस्ति मैले देखेँ हाम्रै dcnepal.com ई नेप्लिजतिर, के पुरस्कार हो त्यो हामी भनिदिनु न।
खेमजी, यो चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले आयोजना गर्ने गरेको बेस्ट बुक अवार्डको चाहिँ घोषणा भएको थियो भर्खरै, र त्यो चाहिँ संसारभरिबाट नेपालीहरूले नेपाली भाषामा लेखिएको किताबहरूको चाहिँ मूल्याङ्कन गरेर भर्खरै घोषणा भएको छ र त्यसको पुरस्कार वितरण चाहिँ छिटै हुनेछ।
भन्नाले कस्तो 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 खालको पुरस्कार त्यो संसारभरि भएका नेपालीहरूले लेखेको भाषा साहित्य सम्बन्धी कि के?
नेपाली साहित्यको यसमा चाहिँ कथा, कविता, उपन्यास, समालोचना विविध विषयमा यात्रा संस्मरण गरेर यसमा चाहिँ करिब 67वटा किताबहरू संसारबाट छापिएका
भन्नाले नेपाल लगायत संसारभरि रहेका नेपालीहरूले लेखेको त्यो साहित्यिक कृति होइन, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ मूल्याङ्कन गरेर
किताबहरू कृतिहरू हजुर मूल्याङ्कन गरेर हामीलाई प्राप्त भएको किताबहरूको मूल्याङ्कन गरेर त्यसको घोषणा भर्खरै भएको।
अनि टोटल कतिवटा जति थियो नि पुरस्कार?
पुरस्कार त अब यो करिब 15-20वटा पुरस्कारहरू छन्।
त्यो 15 तपाईँको नाम थाहा नभए नि पहिलो पुरस्कार चाहिँ अलिक ठुलो पुरस्कार चाहिँ को?
होइन, यसमा चाहिँ बेस्ट बुक अवार्ड चाहिँ नेपालको हाम्रो लेखक चाहिँ दामोदर पुडासुनी किशोरले पाउनुभएको छ, नमेटिएका चित्रहरू भन्ने पुस्तकले पाएको छ। त्यस्तै गरी अब अर्को डायस्पोराको पुरस्कार पाउनुभएको छ देश सुब्बाको भयवाद भन्ने पुस्तकले पाएको छ, उहाँ हङकङबाट बस्नुहुन्छ, उहाँ निवासी हुनुहुन्छ।
ए हजुर,
त्यस्तै अरू कृतिहरू छन्, सिर्जना, हजुर सिर्जना शर्माको गोल्डन गेट भन्ने, त्यस्तै निलम कार्की निहारीको, उहाँ नेपालमा हुनुहुन्छ हजुर, उहाँ चाहिँ हुनुहुन्छ अर्की आइमे भन्ने किताब
नेपालतिर होला नि होइन? गोल्डन गेट कहाँ कहाँ हुनुहुन्छ? ए निहारीको अमेरिका। अनि पहिलो पुरस्कारको रकम कति छ?
$1500।
ओहो, $1500 भनेपछि झन्डै 1.5 लाख।
र चाहिँ त्यसलाई चाहिँ पहिलोपटक हामीले पहिलो भएको पुस्तकलाई चाहिँ अङ्ग्रेजी भाषामा पनि अनुवाद गर्दैछौँ।
ओहो, त्यो पनि धेरै राम्रो काम। पुरस्कारै चाहिँ 1.5 लाख, $1500 भनेपछि 1.5 लाखै भयो नेपाली होइन?
हजुर हजुर हजुर,
अनि त्यो चाहिँ कहाँ कहाँ हुनुहुन्छ पहिलो पुरस्कार मान्छे कहाँ छन्?
उहाँ चाहिँ नेपालमा हुनुहुन्छ, नेपालमा हजुर।
नेपाल हुनुहुन्छ? ए, अनि तपाईँले त निम्ताउनु भयो होला, पुरस्कार लिन आउनु होला, लेख्नु होला, आउने सम्भावना छ त उहाँ नेपाल?
होइन, हामीले सबैलाई गरेका छौँ। उहाँ आउनुहुन्छ, त्यसपछि धेरै अरू साहित्यकार पनि आउनुहुन्छ, अथवा यो कार्यक्रममा भाग लिनको लागि म साहित्यकार, साहित्यप्रेमी अथवा सम्पूर्ण सबैलाई चाहिँ अनुरोध गर्दछु।
एउटा कुरो नि, परारै साल 5-7 वर्ष अगाडि एम्बेसडर डाक्टर शर्माले दिनुभएको पहिलो पुरस्कार लिन नेपालदेखि नरबहादुर विशी आउनुभएको थियो है।
हजुर,
नेपालदेखि प्लेन चढेर आएको, खल्ती पैसा 2 लाख खर्च गरेको भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ कागजमा लेखिएको चाहिँ एउटा प्रमाणपत्र दिँदाखेरि साह्रै नै चित्त दुखाउनु भएको थियो। त्यो अनुभवले यसमा चाहिँ प्रमाणपत्र चाहिँ राम्रै बनाइदिनु होला है।
निश्चय नै राम्रो गरिन्छ। र यो कार्यक्रम चाहिँ हाम्रो चाहिँ
अनि कहाँ कहाँ यो चाहिँ पुरस्कार वितरण समारोह कहाँ गर्दै हुनुहुन्छ?
यो चाहिँ यही नोभेम्बर 20 र 21 तारिकमा हुनेछ र मेरियट होटल, यो टाइसन कलोनीको मेरियट होटलमा हुनेछ र
भने वासिङटन डिसी नजिकै भर्जिनियाको टाइसन कलोनी म्यारेज 5 स्टार होटलमा कति तारिक भन्नुभयो?
हजुर हुनेछ 20 र 21 तारिक, नोभेम्बर 20 र 21।
नोभेम्बरको 20 र 21 तारिक।
हजुर,
त्यहाँ चाहिँ अरू पब्लिक आउन मिल्ने नमिल्ने यसो भन्नु।
सबैको लागि हो। त्यसमा चाहिँ अब हामीले रजिस्ट्रेसन खर्च भनेर चाहिँ शुल्क भनेर राखेका छौँ $100। र यसमा चाहिँ सबै भर्जिनियावासी मात्रै होइन कि यो सबै संसारैभरिबाट नेपाली साहित्यकार र साहित्यप्रेमी, भाषाप्रेमी र सबै नेपालीलाई चाहिँ हामी यस कार्यक्रममा आउन हार्दिक अनुरोध गर्दछौँ।
अनि $100मा के के छन्
हामीले त्यो दिनभरिकै कार्यक्रम छ, 2 दिनसम्मको कार्यक्रम र लन्चको पनि व्यवस्था गरेका छौँ। यही
भन्दा $100मा 2 दिनको कार्यक्रम भाग लिन पाइयो र लन्च पनि त्यसमा इन्क्लुड होइन?
पाइन्छ। हजुर हजुर हजुर, निश्चय नै
$100 तिरेपछि जो पनि त्यहाँ भाग लिन पाइयो।
हजुर, सबैको लागि हामी हार्दिक अनुरोध गर्छौँ।
ल त उसो नोभेम्बर 21मा भेटौँ ल, ल है त।
हस् हस्, नमस्कार, हस्, thank you.
हस्, नमस्कार, हस्।